हेलो एभ्रिवान, स्वागत छ यहाँलाई मेरो किचनमा। आज चाहिँ मैले पानी ढकनेको रेसिपी लिएर आएको छु। सबैभन्दा पहिला त च्यानलमा नयाँ हुनुहुन्छ अनि च्यानललाई सब्सक्राइब गर्न भुल्नु भएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ रेसिपीहरू हजुरमा सजिलै आउने गर्दछ भन्दै आजको रेसिपीतिर लागेँ है त। आगो बालेर कराई बसाइसकेको छु। कराई राम्रोसँग तातेको हुनाले चाहिँ 2 चम्चा घिउलाई राख्दैछु। हजुरहरूलाई चिल्लो कतिको मनपर्छ त्यही अनुसार राख्न सक्नुहुनेछ। अब चाहिँ घिउलाई तात्न दिनुपर्ने हुन्छ। घिउ राम्रोसँग तातेको हुनाले चाहिँ एक टुक्रा दालचिनी, एउटा ल्वाङ र एउटा अलैँचीलाई राखेको छु। यसै गरी माथिबाट काजु र बदामलाई पनि राखेको छु। भरे राख्न पनि मिल्छ, मैले चाहिँ अहिले नै राखेको हो। अब चाहिँ एकैछिन राम्रोसँग फ्राई हुन दिनुपर्ने हुन्छ। मैले चाहिँ मेरो आवश्यकता अनुसार चामललाई राम्रोसँग धोएर लिएको छु। हजुरहरूलाई कति चामलको ढकने आवश्यक पर्छ त्यही अनुसार लिनुहोला। अब चाहिँ बिस्तारै चामललाई माथिबाट राख्दै जाँदैछु। चामललाई राखिसकेपछि राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। अब चाहिँ चामलमा हल्का कलर आउन थालिसकेको छ। ढकने बनाउनको लागि चामललाई अझै राम्रोसँग भुट्नुपर्ने हुन्छ। दुध राखेर ढकने बनाए पनि, पानी राखेर बनाए पनि चामल चाहिँ राम्रोसँग भुटिएको हुनुपर्छ। अब चाहिँ लगभग लगभग ढकनेको लागि चामल राम्रोसँग भुटिसकेको छ। अब चाहिँ आवश्यकता अनुसार पानीलाई राख्नुपर्ने हुन्छ। मैले चाहिँ चामलमा चाहिने जति पानी राखिसकेको छु। अब चाहिँ केही समय चलाई चलाई पकाउनु पर्ने हुन्छ। ढकनीमा गुलियोको लागि चाहिँ मैले सेतो मिश्रीलाई मसिनो पारेर लिएको छु। आफ्नो इच्छा अनुसार हजुरहरू चिनी अथवा मिश्री जे राखेर पनि बनाउन सक्नुहुनेछ। यसै गरी बास्नाको लागि चाहिँ थोरै ल्वाङ सुकमेललाई मसिनो डुटो बनाएर राखेको छु। अब चाहिँ केही बेर चलाउनु पर्ने हुन्छ। चामलको पानी यतिको सुकिसकेपछि केही बेर छोपेर सानो आगोमा पकाउनु पर्ने हुन्छ। अब चाहिँ ढकनी राम्रोसँग पाकेर तयार पनि भइसकेको छ। यसरी पकाएको ढकनी चाहिँ दुधमा पकाए जस्तै मकमक बास्ना आइरहेको छ। यहाँहरूलाई पनि दुध मन पर्दैन अथवा दुध छैन भने यसरी नै पानीमा पकाएर पनि ढकनी खान सक्नुहुनेछ। यसरी पकाएको ढकनी चाहिँ यहाँहरूलाई मनपर्ने सब्जी अचार जेसँग पनि खान सक्नुहुनेछ। यहाँहरूलाई मेरो आजको रेसिपी कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै नयाँ रेसिपी लिएर अर्को भिडियोमा आउने नै छु। यहाँहरूको आजको दिन शुभ रहोस्।